कमन, भन्नुहोस् न हौ। Godly family in a ungodly society, एउटा ईश्वरीय परिवार अईश्वरीय समाजमा कस्तो हुनुपर्ने, कसरी जिउनु पर्ने। साधारण भाषामा हो भने चाहिँ नि, ईश्वरीय परिवार भनेको चाहिँ बाइबल मुताबिकको परिवार, त्यति नै हो। त आत्मिकी परिवार कस्तो हुनुपर्ने। अनि तपाईँहरू यो महिनाको फर्स्ट सन्डे, पहिलो हप्ता तपाईँहरू हुनुहुन्थ्यो भने मैले एउटा विशेष प्र्याक्टिकलपट्टिबाट राखेको थिएँ। त्यसपछि हामी यहाँ सिनियर पास्टरले भिन्दै ढङ्गमा, म त थिइनँ, तर मैले हेरी सुनिरहेको थिएँ, प्रभुका महान महान दासहरूको जीवनबाट अब्राहम, नोआ भनेर उहाँले राख्नुभएको थियो। तपाईँलाई थाहा छ? हजुर। अनि अस्तिको हप्ता पास्टर अजयले राख्नुभएको थियो, थाहा छ कि छैन हौ? आज म ती सबै कुरोलाई कति दोहोरिन्छ होला है, तर यो कुराहरू म तपाईँलाई थाहा छ, म बेसी प्र्याक्टिकलपट्टि छुन्दैछु भनेर। कारण जे कुरो हामी आत्मिकी आत्मिकी भन्छौँ नि, म कोही बेला अचम्म लाग्छ, सायद त्यो कुरा म छुन्छु होला अहिले, तर बिर्सिन्छु भनेर अहिले नै छुको। तपाईँ हामी आत्मिकी हो कि होइनौँ? भन्नुहोस् न हौ। कहिले अनि कहाँ आत्मिकी हुनुहुन्छ? दाजुभाइ, दिदीबहिनी, जवानहरू, आमाहरू, बाबाहरू, भन्नुहोस् त, कहिले आत्मिकी? हजुर, यहाँनिर युथकोले चर्चमा भन्दैछ। हुनु त ठिकै हो, कतिजना त चर्चमा खालि आत्मिकी हुन्छ। अब चर्चमा आत्मिकी हो भने बाहिर चाहिँ कस्तो होला? भन्नाले जस्तो हामीले प्रभु यीशुलाई पाएपछि अब संसारले नै नाम दिएको चाहिँ के हो? ए, यिनीहरू क्रिस्चियन भन्छ, हो कि होइन? हजुर, we are believers, we are Christians, हामी विश्वासी हौँ। तर विश्वासी चाहिँ नि 24 घन्टा, सातै दिन, 365 दिन हुनुपर्ने हो। कोही चाहिँ कति कहिले विश्वासी हुन्छ? चर्चमा, सन्डे स्कुलमा, युथ सेवामा, बिहिबार र शनिबारको सङ्गतिमा चाहिँ के भनौँ, भनाइले बुझ्छ क्रिस्चियन, बुझ्नुभयो? विश्वासी। त्यहाँ निक्लेपछि चाहिँ, कारण एउटा कुरो हामीले याद गर्नुपर्छ, there is no difference between the secular and the sovereign, yeah and the sacred. हामी प्रभुमा आउँ, चर्चमा आउँ, स्कुल र कलेजमा जाउँ, बिजनेस गरौँ, अफिसमा जाउँ, तपाईँको आइडेन्टिटी प्रभुलाई पाएपछि तपाईँ परिवर्तन भइसक्नु भएको छ। आमेन। तपाईँ जत्तिकै तपाईँले आफूलाई आत्मिकी सम्झिनुहुन्छ नि चर्चमा, मलाई त लाग्छ त्योभन्दा बेसी आत्मिकी चाहिँ नि तपाईँ बाहिर हुनुपर्ने हो, घरमा हुनुपर्ने हो। हामी चाहिँ चर्चमा चाहिँ प्रेज the lord, जय मसीह, अँगालो पनि मार्छौँ, बाहिर कस्तो छौँ? त्यही गर्दा मैले तपाईँलाई भन्नु खोजेको नि, Christian life is a practical life. यो चाहिँ एउटा वास्तविक जीवन हो। अन्त यो दिनहरूमा हामीले गडली फ्यामिलीको विषयमा हेरिरहेका छौँ। आज म यो गडली फ्यामिलीको, यो मेरो लागि चाहिँ यो सेकेन्ड एपिसोड जस्तो भइरहेको छ। म थाहा थिएन मैले वचन राख्नुपर्छ भनेर, मैले यो मौका पाएँ, हात लिएँ। म तपाईँहरूलाई एउटा जग्गामा पहिला लान चाहन्छु। सबैले बाइबल पल्टाउनुहोस् ल। तपाईँ इसाई हो भने चाहिँ बाइबल हुनुपर्ने, अब हातमा छैन भने चाहिँ के हो कुनि? मुसमुस हाँस्दैछ है। छ बाइबल? अनि बाइ the way, आज तपाईँहरू कतिजना फर्स्ट टाइम यो चर्चमा आउनुभएको छ भने, तपाईँहरू आज फर्स्ट टाइम साथीभाइ परिवार कसैले लिएर आउनुभएको छ भने हामी तपाईँलाई पनि स्वागत गर्न चाहन्छौँ। कोही छ? हात यसो देखाइदिनुहोस् न, कोही हुनुहुन्छ? कोही छ? एउटा हात त्यहाँ देखेँ, दुईटा, तिनवटा, चारवटा, पाँच, ए थुप्रो हात रहेछ। यसो उठिदिनुहोस् न, हात उठाइदिने मात्र, माफ गर्नुहोस्। किन हामी सिधै वचनमा जान्छौँ। उहाँलाई हामी ताली बजाएर वेलकम गर्छौँ। Thank you so much for coming. हुन्छ, बस्न सक्नुहुन्छ। तपाईँहरू आइदिनु भएको छ, तपाईँहरूको उपस्थितिले फ्रेङ्कली भन्नु हो भने हामी आशिषित बन्छौँ। कारण यो भवन, म सधैँ भन्ने गर्छु, यो क्रिस्चियनको लागि होइन, यो भवन सबैको लागि हो। कारण प्रभु येशू सबैको लागि आउनु भएको, संसारलाई प्रेम गरेर। त्यसले गर्दा हामी पनि एक दिन प्रभुलाई चिन्दैनथ्यौँ, पायौँ, आज यहाँ छौँ। उसो भए आजको वचनमा जाँदा म एकछिन चाहिँ म तपाईँलाई वचन पढ्न लाउँछु ल, दुईटा वचन पढ्न लाउँछु। फर्स्ट अलिक लामो छ, तर सबैले पढोस् भनेको म यो चाहन्छु। त्यसले गर्दा मैले तपाईँलाई बाइबल पल्टाउन लगाएको। अनि प्रायः यो कुरो हामीले पारिवारिक सम्बन्धमा तपाईँले पढेको सुन्नु भएको छैन होला, यो अरू सम्बन्धमा चाहिँ पढेको सुन्नु भएको छ। मत्तीको 7 अध्याय 1 देखि 14। मत्तीको 7 अध्याय 1 देखि 14। मैले यो BSI Bible पढ्दैछु, तपाईँहरूको आफ्नो आफ्नो संस्करण, बाइबलमा कहिले पनि भुल छैन, तर संस्करणमा माथि तल भएको हुनसक्छ। यसको बेस अलिकति कम्ती गरिदिने। हेर्नुहोस्, यस्तो लेखेको छ, हामी सबैजना पढौँ ल, बिस्तारै पढौँ है। म तपाईँलाई कहीँ रोक्नुहोस् भने नि रोक्न लाउँछु। 1 पददेखि 14 पद। अर्काको न्याय या इन्साफ नगर र तिमीहरूको पनि इन्साफ हुने छैन न नगरियोस्। किनभने जुन निसाफले तिमीहरू निसाफ गर्दछौ, उसै गरी तिमीहरूको पनि निसाफ गरिनेछ। र जुन नापले तिमीहरू नाप्दछौ, त्यसैले तिमीहरूलाई नापिदिनेछ। एकछिन म खर्रो भाषा बोल्छु ल। हामी जवान हुँदा क्या, यङहरू विशेष, ठुलोहरू त अहिले बिर्सिसक्यो होला। हामी सानो हुँदा, अहिलेको जवानहरू त्यस्तो गर्छ? साह्रै रिस उठ्यो भने ल्यात्त भन्थ्यो। हो कि होइन भन्नुहोस् त? हामी त्यसै हुर्किएको होइन पास्टर हो? यसले भयो, हामी यस्तो गर्थ्यौँ नि, हो कि? अहिले पनि गर्छ? स्कुलतिर साह्रै रिस उठ्यो भने के भन्थ्यो? नापिस भन्थ्यो। हो, यो पो यसो याद आयो यो पढ्दा क्या। अनि यसले भन्दो रहेछ, तैँले जसरी अर्कोलाई नाप्छस्, पहिला आफूलाई पनि नाप। कस्तो लाग्यो? थारू भाषामा यही बाइबल दुई पदलाई मैले भन्दैछु। हामी सानोमा त्यस्तो गर्थ्यौँ क्या, अहिले त्यस्तो गर्नुहुन्न होला नि। 2 पदमा, अब 3मा, किन तिमी आफ्नो भाइको आँखामा भएको कसिङ्गर देख्दछौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ अरे? अथवा हेर, जब तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, "पर्ख, मलाई तिम्रो आँखाबाट कसिङ्गर निकाल्न देऊ"? ए ला, के अरे? के अरे? को हो अरे कप्टी चाहिँ? कप्टी को हो? सबले मै हो भन्दैछ। मैले तपाईँलाई भनेको छुइनँ है। कप्टी को हो अरे? यो अहिले अनुसार चाहिँ जसले आफ्नो मुढा चाहिँ निकाल्दैन, अर्काको कसिङ्गर। अब त्यसलाई आजको चल्ती भाषामा आफ्नो आँखामा क्याटऱ्याक्ट, अर्काको आँखाको कचेरा देख्छ। एउटै हो, होइन? आफ्नो चाहिँ देख्दैन, अर्काको चाहिँ देख्छ। कुन चाहिँ पदमा छौँ हामी? 5। फेरि पढौँ। ए कप्टी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट कसिङ्गर निकाल्नलाई छर्लङ्गै देख्न सक्नेछौ। 6 पद। पवित्र चिज, के चिज अरे? पवित्र चिज कुकुरलाई नदेऊ, आफ्नो मोतीहरू सुँगुरको अगाडि नफाल। वान क्वेसन, एकैछिन। तपाईँकोमा के छ that is precious? यहाँ भन्दैछ केही कुरो के रहेछ? यहाँ के भने पवित्र भन्यो है, कतिमा प्रेसियस पनि भने, दुईटा चलाएको छ होला। पवित्र र प्रेसियस, अन्डरलाइन गर्नुहोस्, के छ तपाईँकोमा? बाइबलले भन्दैछ, यो त प्रभु सिधै प्रभुले भन्नुभयो, पवित्र कुरो चाहिँ कसलाई नदेऊ अरे? कुकुरलाई नदेऊ। अनि प्रेसियस कुरो कसलाई नदेऊ? बहुमूल्य, प्रेसियस, बहुमूल्य कुरा कसलाई नदेऊ? सुँगुरलाई नदेऊ। सोच्नुहोस्, तपाईँको जीवनमा या तपाईँको घरमा के कुरो पवित्र छ अनि के कुरो चाहिँ बहुमूल्य छ? बाइबलले भन्छ, येशूले भन्नुभयो, कुकुरलाई नदेऊ अनि सुँगुरलाई नदेऊ। सोच्नुहोस्, मोतीहरू सुँगुरको अगाडि नफाल, नत्र त तिनले आफ्नो खुट्टाले तिनलाई कुल्चेर फर्की तिमीलाई हमला गर्लान्। र यहाँ छनक दिँदैछ है, तपाईँको प्रेसियस कुराहरू तपाईँले बचाएन भने, तपाईँको पवित्र कुरोहरू तपाईँले बचाएन र तपाईँ केयरलेस भएर कुकुर र सुँगुरलाई दिनुभयो भने एक दिन तिनीहरूले नै, कुकुर र सुँगुरले के गर्ने रहेछ? हमला। यस, मैले भनेको छु नि, हेर्नुहोस् है, प्रभुले भन्नुहुँदैछ, हमला गर्लान्। अब 7 देखि पढौँ। माग, तिमीहरूलाई दिइनेछ, खोज, तिमीहरूले भेट्टाउनेछौ। किनकि जसले माग्दछ, त्यसले पाउँछ, जसले खोज्दछ, त्यसले भेट्टाउँछ, जसले घचघच्याउँछ त्यसको निम्ति उघारिनेछ। तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्नो छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढ्ता गरेर असल चिज दिनुहुनेछ। 12, यसकारण मानिसहरूले तिमीहरूलाई जे जसो गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूलाई त्यसै गर। अन्डरलाइन, फेरि म दोहोऱ्याउँदैछु यसलाई, अन्डरलाइन। तपाईँले के भनेको छ? यसकारण मानिसहरूले तिमीहरूलाई, तपाईँलाई जे जसो गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूलाई त्यसै गर। That means, म यो सधैँ भन्ने गर्छु, हाम्रो तपाईँ सोध्नुहुन्छ ग्यादरिङमा, कोही बेला मैले युथको लागि, हाम्रो लिडर्स ग्रुपमा मैले यो भनिरहेको हुन्छु, हामी रेस्पेक्ट खोज्छौँ भने नि अरूबाट हामी फर्स्ट अरूलाई रेस्पेक्ट दिने हुनुपर्छ। इज्जत खोज्छौँ भने नि पहिला हामी आफै इज्जत दिन सक्नुपर्छ अरूलाई। अनि तपाईँले खोज्नु पर्दैन, पाउनुहुनेछ। यो इम्पोर्टेन्ट छ आज इसाई परिवारमा। हेर्नुहोस् है, किनभने यही नै व्यवस्था र अगमवक्ताको शिक्षा हुन्। लास्ट दुईटा, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो चौडा हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने त्यो ढोका साँघुरो हुन्छ औ त्यो बाटो असजिलो हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै हुन्छ। आमेन। परमेश्वरले यो वचन पढाइ अनि मननमा हामीलाई आशिष दिउन्। अनि एउटा पद अब पढ्छौँ क्रिसमसमा भएकोले गर्दा, लुका 2को 14। त्यहाँदेखि म पल्टाउनु लाउँदिनँ तपाईँहरूलाई। लुका 2को 14, यो फेमस क्रिसमस भर्स थुप्रै छ, तर यो मलाई मनपर्छ। यहाँबाट मैले सुसमाचार बाँडेको छु, तपाईँहरूले पनि बाँड्नु भएको होला थुप्रै कुरो। के भनेको छ? स्वर्गदूतहरू जब देखा परे नि, उनीहरूले गायो नि भनौँ न, अनि के भनेको छ भन्नुहोस् त? परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति। यसमा ट्रान्सलेसन रङ छ अलिकति। टिबिएस कसैकोमा छ? हजुर, यहाँनिर बाइबल भुल भएको होइन, यो लेख्दा छाप्दा ट्रान्सलेसनमा अलिकति अन्तर आएको छ है। म अङ्ग्रेजी बाइबलबाट पढेर तपाईँले त्यसमा अलिकति करेक्सन गर्नुहोस्। लुका 2को 14मा यस्तो हुनुपर्ने हो, Glory to God in the highest, ठिकै छ, परमधाममा परमेश्वरलाई के होस्? महिमा होस्। त्यहाँदेखि and on earth peace, पृथ्वीमा चाहिँ के होस्? शान्ति। हेर्नुहोस् है, पृथ्वीमा शान्ति भनेको छ। त्यहाँदेखि थर्ड लाइन के भनेको छ? Goodwill towards men, goodwill towards men. अथवा त्यहाँनिर चाहिँ के हुनुपर्ने हो? तपाईँहरूकोमा के छ? अनि हजुर, गुडविल टुवर्ड्स मेन भनेको भलाइ हो, यो असल कुरो हो यो। त टिबिएस बाइबलमा चाहिँ करेक्ट ट्रान्सलेसन छ, मैले आज बिहान हेरिरहेको थिएँ है। अनि त्यहाँ हुनुपर्ने परमधाममा परमेश्वरलाई महिमा, पृथ्वीमा चाहिँ के हुनुपर्ने? शान्ति। अनि एकाअर्का मानिसहरूको बिचमा चाहिँ के हुनुपर्ने? गुडविल। के भनौँ गुडविललाई? प्रेम, आनन्द, शान्ति, असल हेराइ, विचार, सोचाइ, गुडविल, असल कार्य मानिसतर्फ हुन्छ त्यति बेला। यो अलिकति यहाँनिर सँगसँगै जोडिदिएको छ, यसलाई तपाईँले सच्याउन सक्नुहुन्छ। अब यसलाई म अलिकति अगाडि आजको वचनमा म गइरहेको छु। अनि त्यो चाहिँ के हो भने, अस्तिको हप्ता मैले तपाईँहरूसँग 2-3 हप्ता अगाडि एउटा इसाई परिवारको विषयमा थुप्रै, मलाई थाहा छ, त्यो दिन म निकै लामो पनि बोलेँ। त्यहाँनिर मैले भनिरहेको थिएँ, तपाईँसँग सेयर गरिरहेको थिएँ कतिवटा एक्जाम्पलहरू। अनि त्यो एक्जाम्पलहरूमा, ईश्वरीय परिवारको एक्जाम्पलहरूमा मैले तपाईँहरूसँग सामुएलको राखेको थिएँ, थाहा छ कि छैन हौ? एक्जाम्पलमा मैले राखेको थिएँ। अन्त मैले तपाईँहरूसँग सेयर गरेको थिएँ, सामुएल अगमवक्ता एउटा महान पुरोहित, एउटा अगमवक्ता भए, one of the greatest prophets. अनि यो सामुएलको विषयमा मैले तपाईँसँग सेयर गरेँ, मोशाको विषयमा सेयर गरेँ, जकारियास, एलियाको विषयमा मैले सेयर गरिरहेको थिएँ। हेर्नुहोस्, सामुएलको हामी कुरा गर्छौँ त सामुएलको आमा र बाउको कुरै गर्दैनौँ।
आज जुन चाहिँ सामुएल सामुएल हुन सक्यो नि, उसको पछि कसको हात छ? हजुर, आमा र बाउ, एल्काना अनि हन्ना, एल्काना अनि हन्ना। अनि तपाईँले आज क्रिसमसको अलिक घटनालाई हेर्नुभयो भने, ख्रिस्ट जन्मको घटनालाई हेर्नुभयो भने नि, it is a story about families. इसाई, माफ गर्नुहोस्, यो चाहिँ क्रिसमसको अवसरमा तपाईँले राम्रो हेर्नुभयो भने प्रभु यीशु ख्रिस्ट एउटा हुन तयार परिवार हुन तयार गइरहेको परिवारमा उहाँ जन्म लिनुभयो। त्योभन्दा अगाडि परमेश्वरले फेरि अर्को परिवारलाई तयार पार्दै थियो। कसको परिवार थियो? यूहन्ना बप्तिस्माको। याद छ तपाईँहरूलाई? यूहन्ना बप्तिस्माको। अनि यूहन्ना बप्तिस्माको बाबा र आमा एलिसाबेथ अनि जकारिया, जो पुरोहित थिए भनेको छ। हेर्नुहोस् है, परिवार परिवारलाई प्रभुले छुनु भएको छ। अनि जब येशू जन्मनुभयो, यो संसारमा आउनुभयो, मजा लाग्छ, यसो सोच्नुहोस् न, ठिङ्गै अचानक 30 वर्षको जवान व्यक्ति भएर पनि आउनु सक्नुहुन्थ्यो, जसरी पनि आउनु सक्नुहुन्थ्यो, त्यसमा म जान्दिनँ त्यो सिद्धान्तमा। तर उहाँले परिवारमा आएर तपाईँ र म जस्तो आमाको गर्भमा जन्म लिएर जसरी निक्लेर एउटा आज तपाईँ र हाम्रो पनि भनौँ न सृष्टि भनौँ या हामी बनिँदै गयौँ, हुर्किँदै गयौँ, प्रभुले पनि त्यही बाटो सोच्नुभयो, त्यही बाटो सोच्नुभयो, त्यही बाटोबाट आउनुभयो। अथवा भन्नु हो भने He first came into a family. प्रथम चाहिँ यीशु कहाँ आउनुभयो? परिवारमा आउनुभयो। प्रभु यीशुले अनि परमेश्वरको यो पवित्र शास्त्र बाइबलले परिवारलाई जहिले पनि प्रथम स्थान दिएको छ। जहिले पनि परिवार भन्ने कुरा अति इम्पोर्टेन्ट छ। अनि आज म तपाईँलाई यो पनि भन्न चाहन्छु, अस्तिको वचनहरू तपाईँलाई कस्तो लाग्यो म जान्दिनँ, तर तपाईँहरू कसैले भन्ला, कारण यस्तो भएको छ अनि हुन्छ संसारमा, मेरो त यस्तो परिवार थिएन नि हौ पास्टर बाउ, मेरो परिवार म त भिन्नै प्रकारले हुर्किएको नि। कतिले भन्ला म त रफ एन्ड टफ हुर्किएको, कोहीले भन्ला मैले त बाबै देखिनँ, कोहीले भन्ला मैले मेरो आमै देखिनँ, कोहीले यहाँसम्म भन्ला अहिलेसम्म मेरो परिवार ठिक के भनौँ बाटोमा हिँड्न सकेको छैन। त्यसमा कुनै दुःख मन गर्न पर्दैन पास्टको लागि। वर्तमानमा तपाईँ आज परमेश्वरले यो ठुलो चर्च भन्ने परिवारमा हाल्नु भएको छ, यही कुराहरू हामी सिकौँ भनेर। आमेन। तपाईँले असल बाबा आमा पाउनु भएन होला कतिजनाले, विथ अल रेस्पेक्ट है, तर तपाईँ त्यस्तै बाबा आमा हुनुपर्छ भन्ने छैन। तपाईँले तपाईँको निर्णयमा, तपाईँले तपाईँको डिसिसनले परिवारमा परिवर्तन ल्याउन सक्नुहुन्छ। आमेन, हालेलुया। त्यसले गर्दा मैले तपाईँलाई अस्ति भनिरहेको थिएँ, त्यो कुराहरूमा म अगाडि बढ्दैछु। यूहन्ना बप्तिस्माको कुरा गरेँ, सामुएलको कुरा गरेँ, अझै एउटा एड गर्छु पुरानो नियमको सिम्सन। मैले यो सधैँ पहिला पनि बाँडेको यो वचन। यो तिनवटा परिवारलाई हेर्नुहोस् न, तिनैवटा परिवारमा एउटा कुरो चाहिँ तपाईँले देख्नुहुन्छ, के होला? यूहन्ना बप्तिस्मा, अर्को सामुएल, अर्को सिम्सन। तिनै परिवार तपाईँले राम्रो याद गर्नुभयो भने तिनैजनाको आमा बाँझी थिए र पनि मिरेकल हुनु सक्दो रहेछ परिवारमा। आमेन, हालेलुया। त्यो भन्दैमा नानी मात्र भनेको होइन मैले। तपाईँले भन्नुहुन्छ मेरो परिवार सुध्रिनु सक्दैन, कहिले सुध्रिँदैन, नकारात्मक नबोल्नुहोस्। एउटा बाँझी तिनजना आमाले जन्म दिनु सक्छ भने नि तपाईँको परिवार नि परिवर्तन हुने हरेक 100% सम्भावना छ। आमेन। नम्बर 1। नम्बर 2, यो तिनैवटा परिवारलाई हेर्नुहोस्, जेसुकै होस् आमा बाउ प्रार्थना गर्ने चाहिँ रहेछ। हालेलुया। किन तिनैजनाले के गरेको छ? प्रार्थना गरेर फलस्वरूप यूहन्ना जन्मेको छ, फलस्वरूप सामुएल जन्मेको छ, फलस्वरूप सिम्सन जन्मेको छ। आमेन। हेर्नुहोस्, मिरेकल सम्भव छ तपाईँको परिवारमा। तपाईँले भन्नुहुन्छ मेरो परिवार, मेरो हस्बेन्ड, मेरो वाइफ, छोराछोरी, आमा बाउ जो पनि होला सुध्रिँदैन। म भन्छु सुध्रिन्छ। म चाहिँ भन्छु सुध्रिन्छ। There is hope in the Lord. प्रभुमा आशा छ। अब प्रभुमै आशा छैन भने चाहिँ नि संसारमा तपाईँ जहीँ पनि टाउको ठोक्नुहोस्, आशा भन्ने कुरा पाउनुहुन्न। आशा केवल यीशुमा अनि यीशुको वचनमा पाउनुहुन्छ। गर्दा there is hope for your family. तपाईँको परिवारको लागि मिरेकलको लागि प्रार्थना गर्नुहोस्।
त्यो मिरेकल नानी नहोला, त्यो मिरेकल मेरो आमा परिवर्तन होस् हुनसक्छ, त्यो मिरेकल मेरो छोरा परिवर्तन होस्, त्यो मिरेकल मेरो बुढा, मेरो स्वास्नी प्रभुमा आएको होस्, जे पनि हो त्यो मिरेकल सम्भव छ। आमेन। मिरेकल सम्भव छ। तर यति हो criteria. What is the criteria for a miracle in your family? तपाईँको परिवारमा आज मिरेकल चाहिएको छ भने एउटा कुरो चाहिँ रहेछ, प्रार्थनामा लागिरहनुहोस्। आमेन, हालेलुया। हेर्नुहोस् त, बाजे आमा र बुढेसकालमा पुगेको बाउ आमा बाउले नानी जन्माउन सक्यो। आमेन। साइन्सले नो भन्छ, प्रभुले यस भन्छ भने त्यो सम्भव छ, त्यो सम्भव छ। तेस्रो, तर यो पनि भन्न चाहन्छु, तीनजना छोराहरू हुर्के, हुर्के कि हुर्केन? हजुर, हुर्क्यो। यूहन्ना बप्तिस्माको ऊ जन्मिनुभन्दा अगाडि प्रभुले राखेको भविष्य नियति के थियो? He must become a prophet before Jesus. येशू आउनुभन्दा अगाडि पिक्चरमा को आउनुपर्ने थियो? अगमवक्ता यूहन्ना बप्तिस्मा। उसको नियति थियो। सामुएल जुन चाहिँ अगमवक्ता, जसले चाहिँ पछि गएर प्रथम अनि दोस्रो इजरायलको राजाहरूलाई अभिषेक गरे, जसको विषयमा 3 अध्यायमा भनेको छ, सामुएलले बोलेको वचन कुनै पनि भुइँमा खस्न प्रभुले दिनु भएन। कस्तो अगमवक्ता होला! तर त्यो अगमवक्ता हुनलाई उसको बुलाहट थियो। सिम्सनलाई तपाईँले न्यायकर्तामा हेर्नुभयो भने सिम्सनको बुलाहट चाहिँ के थियो भन्दा छुटकारादाता। हाम्रो ठाडो भाषा भयो भने पुरानो नियममा उसलाई उन्मुक्ति दिने, इजरायलीहरूलाई मुक्तिको बाटो देखाउने, थिचोमिचोहरू गर्नेहरूकोबाट स्वतन्त्रता दिने, अनि ऊ पनि एउटा स्वतन्त्रताको काम गर्यो। तर भन्न चाहन्छु, हेर्नुहोस्, रात दिन परिवारलाई दोस्याएर चाहिँ हुँदैन है। के भने मैले? रात दिन परिवारलाई दोस्याएर चाहिँ हुँदैन। उनीहरू पर्फेक्ट थियो भनेको होइन मैले, उनीहरू सिद्ध थियो भनेको होइन। यूहन्ना बप्तिस्माले आफ्नो अगमबानीय बुलाहटलाई पुरा गर्यो, त्यो उसको निर्णय थियो। डिसाइड चाहिँ उसले गर्नुपर्ने थियो। सामुएललाई रिस उठ्नु पर्ने होला, मलाई त बुद्धि नै थिएन कि, मलाई त आमाले सानो 3 वर्षमै मन्दिरमा पो ल्याएर जिम्मा दिएछ, म त डक्टर पो हुँ भनेको, मलाई त पुजारी बनाइदियो, गनगन गर्यो होला। गनगन गरेको भए नि सामुएलले आफ्नो योजनाबाट उत्तर्किन्थ्यो, प्रभुले अर्को उठाउँथ्यो होला। तर प्रभुले राखेको नियति र योजनालाई उसले बुझ्यो, पक्रिराख्यो। That was his decision. त्यो उसको निर्णय थियो। सिम्सन महान शक्तिशाली अभिषेकमा आउँदा उसले गधाको बङ्गाराले कतिजनालाई मारेको छ, महान महान मुक्तिको कामहरू उसले गरेको छ। त व्यभिचार गर्न पनि उसको निर्णय थियो। बुझ्नुहुँदैछ मैले के भन्दैछु? Don't always blame your family and your background. सधैँ तपाईँको परिवार र तपाईँको ब्याकग्राउन्डलाई नदोस्याउनुहोस्। कारण अब हामी ज्योतिमा आएपछि परिवारलाई सपार्नु पनि त पर्यो नि त। तर निर्णय चाहिँ अब प्रभुलाई पाएपछि तपाईँको हो, मेरो हो। आज म सेवाकाईमा छु, मैले भुल निर्णय लिएर म भोलि निक्लिनु पनि सक्छु। सक्छ कि सक्दैन भन्नुहोस् त? सक्छ नि। तपाईँ आज आफ्नो आफ्नो बाटोमा हुनुहुन्छ, त्यो बाटोमा हिँड्नु चाहिँ सधैँ तपाईँको निर्णय हो। Every day is a day of decision. हरेक दिन नै निर्णयको दिन हो। अनि यो निर्णय लिँदा लिँदा चाहिँ मान्छे आफ्नो नियतिमा, फ्युचरमा, आफ्नो डेस्टिनीमा पुग्न सक्दछ। You choose. त्यसले गर्दा त अस्तिको हप्ता मैले 3 हप्ता अगाडि मैले छोइरहेको थिएँ, येशूले के भन्नुभयो? वृद्ध आइपुग्दा उहाँ झन्डै लगभग 110, 120को छेउछेउमा पुग्दा उहाँले के भन्नुभयो? आजको दिन, चुज this day, आजको दिन तिमीहरूले निर्णय गर, तिमीहरूले कसलाई पुज्नेछौ। आजको दिन तपाईँहरू आज यहाँ हुनुहुन्छ, आजको दिन निर्णय गर्नुहोस्, म परमेश्वरले दिएको नियतिमा म अनि मेरो परिवार पुग्नेछ। आमेन। म अनि मेरो परिवार के हुनेछ? पुग्नेछ। अहिले तपाईँको लागि ठुलो हिमाल होला, तर त्यो हिमालमाथि चढाउने पनि प्रभु नै हुनुहुनेछ। अनि तपाईँले त्यो हिमालमाथि टेक्नुहुनेछ। निर्णय तपाईँको। अघि हामीले के पढेको छौँ? मत्ती 7:1-14 अनि लुका 2:14 पनि हामीले पढिरहेका छौँ। अहिले यसमा म बिस्तारै अब आउँदै जान्छु। परमेश्वरले जब परिवार सृष्टि गर्नुभयो, सुरुमा हामीले हेरिसकेका छौँ, यो 3 हप्ता अगाडिको कुरा। तपाईँले हेर्नु भएको थिएन भने म तपाईँलाई बिन्ती गर्छु, त्यो सिरिज त्यसमा जानुहोस्। त्यो चाहिँ किन भन्दा चाहिँ त्यसमा म आज जान भ्याउँदिनँ है, अलिअलि त्यहाँबाट म बरो मात्र गर्छु। त्यो युट्युबमा छ, तपाईँले त्यहाँ हेर्नुहोस्। परमेश्वरले त्यति बेला पनि सृष्टिमा पनि परिवारबाट सुरु गर्नुभयो, अनि आज पनि He is in the business of repairing and restoring and building families. त्यो दिन उहाँले परिवार बनाउनु भयो, आदम र हावा। अनि आजको दिन पनि उहाँले एउटा कुरोमा चाहिँ लागि पर्नु भएको छ, परिवारहरूलाई पुनर्निर्माण, पूर्ण परिवार, भत्केको परिवारलाई पुनर्स्थापना गर्नु अनि नयाँ परिवारहरूलाई गाँसेर बनाउनु। यो पवित्र आत्मा परमेश्वरले गरि नै रहनुहुनेछ। आमेन। यति हो, तपाईँको परिवारलाई प्रभुको अधीनमा ल्याउनुहोस्। त्यो भन्दामा चाहिँ मेरो बाउ नभन्नुहोस्, मेरो आमा नभन्नुहोस्, म एक एकजना हामी प्रभुको अधीनमा आउनु पर्यो। हामी एक एकजना प्रभुको अधीनमा आउनु पर्यो, अनि तपाईँको परिवार निर्माण हुनेछ। भन्ने हो भने कसरी भनौँ, family is the oldest institution on this earth. परिवार भन्ने कुरो चाहिँ नि यो पृथ्वीमा नै सबसे पुरानो परमेश्वरले स्थापित गरेको एउटा संस्था हो, इन्स्टिट्युसन, संस्था हो। परिवार, सरकार सुरु हुनुभन्दा अगाडि के थियो? परिवार थियो। राम्रो बुझ्नुहोस् है, सरकारहरू सुरु हुनुभन्दा अगाडि के थियो? जोडले भनौँ न हौ, परिवार थियो। जातिहरू, समाज स्थापित हुनुभन्दा अगाडि के थियो? परिवार थियो। राम्रो बुझ्नुहोस् है। आज कोर्टहरू भन्छ नि हामीले, हाई कोर्ट, लो कोर्ट, कुनै के कोर्ट, कोर्टमा केसै केसले भरिएको छ। त्यो कोर्टहरू सुरु हुनुभन्दा अगाडि, पार्लियामेन्टहरू सुरु हुनुभन्दा अगाडि चाहिँ परिवार थियो। किन भन्दा चाहिँ परमेश्वरको बुझाइ, उहाँको हेराइ र परमेश्वरको इच्छामा चाहिँ के थियो भन्दा, वास्तवमा तपाईँलाई थाहा छ, बाइबल अनुसार नि, गड, मैले इङ्ग्लिसमा लेखेको छु, त्यहाँ म फेरि नेपालीमा भन्छु है। God wanted the family to be the cure. God wanted the family to be the cure to every psychological, spiritual, emotional and social ills that exist on this planet. परिवार चाहिँ खासमा परमेश्वरले किन बनाउनु भएको भन्दा, परिवार चाहिँ त्यो जग्गा हुनुपर्ने हो। तपाईँको घर, मेरो घर, हाम्रो घर त्यो जग्गा हुनुपर्ने हो, जुन चाहिँ घरमा चाहिँ जब यो जति पनि संसारमा भएको आत्मिक, मनोवैज्ञानिक भन्नुहोस्, मनस्थिति भन्नुहोस्, भावनात्मक भन्नुहोस्, सामाजिक भन्नुहोस्, जति पनि समस्याहरू हुँदै जान्छ नि, त्यसको लागि जाति हुने जग्गा अस्पताल चाहिँ वास्तवमा परिवार हुनुपर्ने हो। तर दुष्टले, हामी अस्ति प्रथम आइतबारमा हेर्दै थियौँ, यति डरलाग्दो चलाक गर्यो। दुष्टले के गर्यो? पहिलो परिवारलाई त्यसले एट्याक गर्यो, हो कि होइन? हजुर, हो। अनि दोस्रो त्यसले के पनि एट्याक गर्यो भने मैले सँगसँगै परिवारमा हुने वेदीलाई गर्यो कि गरेन? हामीले हेऱ्यौँ। कारण परिवार हुने बित्तिकै त्यहाँ वेदी हुँदो रहेछ। अनि तपाईँ र हामी लोग्ने स्वास्नी, छोरा छोरी, हामी बाहिर जाँदा संसारमा हामीलाई प्रहार हुन्छ कि हुँदैन? कतिबाट देख्ने प्रहार हुन्छ, कतिबाट नदेख्ने अदृश्य प्रहार भइरहेको हुन्छ। हामी इमोसनली माथि तल हुन्छौँ, भावनात्मक, माने भावनामा मानसिकता हाम्रो माथि तल हुन्छ होला। हामीलाई हरेक सामाजिक प्रब्लमहरूले सताउँदा घरमा आउँदा चाहिँ नि तपाईँ त्यो चाहिँ हस्पिटलमा आएको जस्तो हुनुपर्ने हो, जहाँनिर तपाईँ क्योर हुनुहुनेछ, जहाँनिर तपाईँ जाति हुनुहुनेछ। तपाईँलाई बाहिर समाजमा चोट पुग्यो, डक्टरकोमा होइन रहेछ, घरमा आउँदा नि तपाईँले त्यो चोट जाति भएको थाहा गर्नु पर्दो रहेछ। तर म भन्छु, दुष्टले यति डरलाग्दो आक्रमण गर्यो कि अहिले हरेक आत्मिक समस्या उल्टा बनाइदियो, परिवारबाटै सुरु हुन्छ। हरेक मानसिक समस्या कहाँबाट सुरु हुँदैछ? परिवारबाटै। हरेक भावनामा चोट लाग्ने कुरा कहाँबाट सुरु हुन्छ? परिवारमै। हरेक सामाजिक कुरा कहाँबाट सुरु हुन्छ? परिवारमै। हरेक साइकोलोजिकल कुराहरू कहाँबाट सुरु हुँदैछ? परिवारमै। हेर्नुहोस् त, दुष्टले त्यही परमेश्वरको महान योजनालाई पल्टाइदियो। तर आज जब हामी प्रभुलाई पाउँछौँ, ख्रीष्टको रगतमा हामी पाप क्षमा पाउँछौँ, अनि फेरि बिस्तारै हामी मण्डलीमा आउन थाल्छौँ।
त्यसले गर्दा म तपाईँलाई सधैँ भन्ने गर्छु, don't expect a perfect church. तपाईँले नि चर्च नगर्नुहोस्, पर्फेक्ट चाहन्छौँ तर त्यो हुन सक्दैन। किन भन्नुहोस् त? जस्तो यो मण्डली छ नि, यो मण्डली, this church is made up of imperfect families, हो कि होइन? यही मण्डली पनि हेर्नुहोस्, हामी एउटा सानो मण्डली पनि पर्फेक्ट छौँ हामी? हाम्रो कुनै परिवार हजुर छैन नि। कुनै हस्बेन्ड, कुनै वाइफ, कुनै छोरा, कुनै छोरी, कुनै आमा बाबा पर्फेक्ट सिद्ध भइसकेका छैनौँ। तर ख्रीष्टको रगतमा प्रभुलाई धन्यवाद होस्, हामी शुद्ध चाहिँ भएका छौँ। आमेन। अनि आज ख्रीष्टको रगतमा शुद्ध भएका परिवारहरूलाई अब सिद्धतातर्फ जान सम्भव छ। हालेलुया। र याद गर्नुहोस्, आज मलाई यो मनपर्छ। अस्ति मैले एकजना मेरो अन्य मित्र साथी नै हुनुहुन्छ, उहाँहरूसँग बात मार्दै थिएँ। अन्त उहाँ मुस्लिम हुनुहुन्छ। अनि मसँग उसँग बात मार्दै गर्दा उसले मलाई भन्दै थियो, ए अरे मलाई, हजुर, हामी ए तँ त बोल्छ है साथीभाइ, त्यसो बोल्छ, ए विकास, हजुर, के भयो? तँ त नि पब्लिक रिलेसन अफिसर हुनु नि अरे मलाई। हँ? म बिस्किट किन्दै थिएँ। किन भनेको, मैले तँ बोलेको देखेँ नि अरे। तैँले त जोर बोलिस् त। उसले चाहिँ त्यो फ्यामिलीको हेरेछ। तँ त जोर बोले, इस्कुस पनि हेरेछ। तँ त जोर बोलिस् त इस्कुसको विषयमा, परिवारको, तँ त पब्लिक रिलेसन अफिसर हुनु नि। अनि मैले भने, मेरो आनन्दै त्यसमै छ बोल्नुमा। कारण अनि उसलाई मैले कतिवटा कुरा मैले उसलाई सधैँ, ऊ मुस्लिम हो, उसलाई मैले सधैँ सुसमाचार अलिअलि अलिअलि सुनाइरहेको हुन्छु। उसले पनि सोध्छ, उसले पनि सोध्छ। अनि मैले उसलाई जानी जानी सोध्ने मौका दिन्छु, फेरि भन्छु, भन्नु पाओस् भनेर है। अनि आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, परिवार जब सिद्धतातर्फ जान्छ नि, एकैतालमा हुँदैन नि, मान्छेले तपाईँलाई नोटिस गर्नु थाल्छ, तपाईँको परिवारलाई नोटिस गर्नु थाल्छ। यो घरमा त पहिला कम्ता डाङडाङ डुङडुङ हुन्थ्यो, तर अहिले शान्ति छ। त्यति नै भन्नु पनि एउटा गवाही हो, हो कि होइन भन्नुहोस् त? तपाईँले प्रचार पनि गरेको छैन, त्यति नै भन्नु पनि के हो? गवाही हो। यो बाउ आमा 11 बजी पनि घर पुग्दैन थियो, अहिले त 6 बजी पुग्छ हौ। बाउहरू 6 बजी पुग्नुहोस् है। त्यो पनि के हो? गवाही। आमा, अलि भन्दैन होस्, साह्रै बेसी भन्यो भन्छ। दिदीबहिनी, छोराछोरीहरू, आज नि तपाईँ र मेरो परिवारधरि पनि निर्माण पुरा भइसकेको छैन होला, तर निर्माण भएको नि गाउँ छिमेकीले याद गर्दो रहेछ। त्यो पनि that is a silent preaching. त्यो चुपचाप फेरि प्रचार गर्दिनँ, नगर्नु भनेको होइन मैले, तर तपाईँले प्रचार नगरिकन पनि तपाईँको परिवारलाई मान्छेले नोटिस गरिरहेको हुँदो रहेछ, जति नै भन्नुहोस्। त्यसले गर्दा आज परिवार चाहिँ नि, आज जति पनि संसारको अरू संस्थाहरू छ नि, त्यो चाहिँ नि आज बाइबलको परिवारमाथि स्थापित भएको छ भने त्यहाँनिर गन्डागोल कम्ती हुँदै जान्छ, त्यहाँनिर आरिस, डाहा, भ्रष्टाचार भन्ने कुरा कम्ती हुँदै जान्छ। कारण हरेक कुरो कहाँबाट सुरु हुन्छ? परिवारबाट। हरेक कुरो परिवारबाट। त्यसले गर्दा म आज तपाईँलाई भन्न चाहन्छु, healthy families are not an accident. के भने मैले? Healthy families are not an accident. स्वस्थ परिवार चाहिँ नि अचानक निक्लिँदैन है। स्वर्गबाट कुनै पनि परिवार झरेर आएको छैन। तपाईँहरू स्वर्गबाट झरेर आएको परिवार छ भने आजको वचन तपाईँको लागि होइन। कोही छ? धरतीमा उम्रिँदै गरेको परिवारहरू छ यहाँ? ए, यो चाहिँ तपाईँहरूको लागि हो, कारण म पनि धरतीमै छु, म पनि उम्रिँदैछु, हुर्किँदैछु, म पनि बुझ्दैछु। हामी सबैजना लर्निङ प्रोसेसमा छौँ, हामी सबैजना लर्निङ प्रोसेसमा छौँ। तर आज यो कुरा म भन्न चाहन्छु, मैले यो पोइन्ट्सहरू लेख्दै गर्दा नि म हिजो बेलुका दबाई खाँदै थिएँ। के खाँदै थिएँ अरे? दबाई। अनि तपाईँहरूको प्रार्थनाले, प्रभुको अनुग्रहले आज यहाँ छु, दबाई खाने भएको छु। त्यो पनि हटोस् भन्ने प्रार्थना त छ। अनि दबाई खाँदै गर्दा मैले कतिवटा पोइन्ट्सहरू लेखेँ। त्यो चाहिँ के हो भने नि, जस्तो तपाईँ र हामी कोही कोही बेला बिमार हुन्छ कि हुँदैनौँ? हामी बिमार हुन्छौँ? हुन्छौँ। आज त्योभन्दा बेसी नि the families are sick. आज धेरै परिवारहरू बिमार छ। इसाई परिवारहरू पनि आज अझै के छ? बिमार छ। कतिवटा त माइन्ड नगर्नुहोस्, ग्रस्त छ, बिमार छ।
अनि जतिको, जस्तो म बिमार भएँ, अपरेसन भयो, म जाति भएँ, म अझै र पनि के खाँदैछु भने, किन? अझै पूर्णतामा आउन सकौँ भनेर। यस, हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, परिवार पूर्णतामा आउनु चाहिँ प्रार्थना गरेर मात्र हुँदैन, तपाईँको कोसिस पनि चाहिन्छ। प्रभु, मेरो लोग्नेलाई प्रेमिलो बनाइदिनुहोस्, हुँदैन, पहिला तपाईँ पनि प्रेमिलो बन्नुहोस्। प्रभु, मेरो श्रीमतीले हेर्नुहोस् न, रिस देखाउँछ मात्र, खानामा पनि नुन हाल्दैन। त्यो चाहिँ रिस देखाएको अरे नि। कम्ती बोल्ने स्वास्नीले चाहिँ के गर्छ अरे? नुनै हालिदिँदैन अरे। अब बेसी बोल्नेले त सबै भेटिहाल्छ, डाडु पन्यु सबै भेट्छ। प्रार्थना गरेर मात्र हुँदैन, तपाईँको पनि के हुनु पर्यो? कोसिस। छोराछोरी, कोसिस चाहिन्छ। तपाईँहरू आमा बाबाको लागि प्रार्थना गर्दैछ भने कोसिस चाहिन्छ। बाबा आमा, तपाईँ छोराछोरीको लागि प्रार्थना गर्दैछ भने नि प्रार्थना गरेर मात्र हुँदैन। एउटा प्रार्थना गर्ने समय छ, एउटा हप्काउने समय छ, र फेरि बाटो देखाउने पनि समय छ। कसरी? आफै एक्जाम्पल भएर, नमुना भएर। त्यसले गर्दा as much as my body needs healing, जतिको मेरो शरीरलाई चङ्गाइ चाहिएको छ नि, तपाईँ र मेरो शरीरलाई जतिको चङ्गाइ चाहिन्छ। तपाईँलाई सर्दी लाग्दा कहिले जाति हुन्छ नि हौ भनेर दबाई खाएको हो कि होइन भन्नुहोस् त? अहिले हामी झन् छिट्टो खाने, के भन्छ, छिट्टो जाति हुने एन्टिबायोटिक चाहिहाल्छ। याद गर्नुहोस्, तपाईँको परिवारलाई पनि नि ईश्वरीय एन्टिबायोटिक चाहिएको छ। तपाईँ र मेरो परिवारहरू चङ्गाइ हुनुपर्छ। सम्झिनुहोस् न, तपाईँ र म स्वास्थ्यमा हेल्दी छौँ अरे, परिवार चाहिँ झगडाको गुण छ भने नि के फाइदा? Your family needs healing. तपाईँ र मेरो परिवारलाई आज चङ्गाइ चाहिएको छ। हाम्रो बडी, यो शरीर बिमार हुन्छ धेरै प्रकारले। यहाँ तिन चारवटा प्रकार लेखेको छु मैले। नम्बर 1, हाम्रो शरीर किन बिमार हुँदो रहेछ भनेर म आफूलाई सम्झेँ, डक्टरमा गएको अनुभवहरू तपाईँहरूलाई पनि थाहा छ। ए, भिटामिन र मिनरल सकेछ, सके त होइन, कम्ती भएछ। हुन्छ कि हुँदैन भन्नुहोस् त? भन्छ नि, अन्त पोटासियम, सोडियम, कुनै के के हालिदिन्छ, सलाइन भनेको त्यो चाहिँ होइन। धेरै परिवारहरू बिमार छ। जसरी शरीरमा भिटामिन र मिनरल कम्ती हुँदा शरीर नि बिमार हुन्छ नि, परिवारमा नि प्रेम र भरोसाको भिटामिन छैन भने नि त्यो परिवार बिमार हुन थालेको छ। हस्बेन्ड वाइफ, छोराछोरी, आमा बाबा, के तपाईँहरूले एकअर्कालाई प्रेम गर्नुहुन्छ? हजुर, 10 जनाले भन्यो, गर्नुहुन्छ? ट्रस्ट गर्नुहुन्छ? अलि हेर्दै जाउँ कतिको गर्दो रहेछ। यो दुइटा चाहिँ यस्तो इम्पोर्टेन्ट हो कि परिवारमा, परिवारभित्र मैले देखेको छु, लोग्नेले स्वास्नीलाई ट्रस्ट नगरेको, स्वास्नीले लोग्नेलाई ट्रस्ट नगरेको, भरोसा नगरेको, thank you. आमा बाउले छोराछोरीलाई भरोसा गर्नु नसकेको। कतिजना त अहिले उल्टा भएको छ आजकल 21औँ शताब्दीमा। कतिजनाको चाहिँ छोराछोरी बाटोमा छ कि आमा बाउ पो बाहिर छ। त्यस्तो पनि भएको छ, निकै हाँस्दैछ कि हो, त्यस्तै छ क्या हो, माफ गर्नुहोस्। आज जब नि प्रेम अनि भरोसा मण्डलीमा छैन, माफ गर्नुहोस्, परिवारमा छैन नि, हेर्नुहोस्, त्यो परिवार गाह्रो पर्छ। अनि त्यस्तो त्यस्तो परिवार चाहिँ मण्डलीमा आउँदा नि, म त्यही कारण म भन्दैछु, मण्डली चाहिँ ठुलो परिवार मात्र हो। आजको प्रसङ्गमा भनौँ भने हामी भन्छ नि, मण्डलीमा यो भएन हौ, मण्डलीमा त्यो भएन हौ। पहिला सोध्नुहोस् न, मेरै परिवारमा त्यो भयो कि भएन? कारण हामी त्यो कुरोले इन्फेक्सन भएको परिवारहरूबाट आएको छौँ। जुन चाहिँ परिवारमा प्रेम अनि भरोसाको कम छ नि, सङ्गतिमा त्यही हुन्छ, चर्चमा त्यही हुन्छ। एकअर्कालाई प्रेम गर्न सक्दैनौँ, भरोसा गर्न सक्दैनौँ। अन्जानमा पनि तपाईँबाट त्यो निक्लिरहेको हुन्छ, कारण त्यो कुरा तपाईँले परिवारमा पाएकै हुँदैन। र म फेरि तपाईँलाई भन्छु, परिवार निर्माण गर्नु जतिको प्रभुको हात छ तपाईँमा, उहाँको अनुग्रह छ, कृपा छ, सहायता छ, तर हामी पनि लागि पर्नुपर्छ। आमेन। आज तपाईँलाई म यो भन्छु, यो वचन सकेर जाँदा ओर्दा एउटै निर्णयमा आउनुहोस्। तपाईँ जवान होस्, बुढेसकालमा होस्, मध्य अवस्थामा, एउटा निर्णय चाहिँ गरेर जानुहोस्। कारण 2025 आउँदैछ, ठुलो ठुलो म यो यस्तो गर्छु, त्यस्तो गर्छु होइन, म मेरो परिवारलाई बनाउनेछु। त्यति होस् कि बाँकी सबै कुरो लाइनमा आउँछ। त्यति होस्, बाँकी सबै कुरो लाइनमा आउँछ। म हिजो एकजना पास्टर, बुढो पास्टरको हेरेँ, म छक्कै परेँ। उहाँ 96 इयर्स पुग्नु भएछ। मैले नाम बिर्सेँ उहाँको नाम है, बुढो बाजे चौरी परेको, अनि यसो उहाँको गवाही रहेछ। मैले यसो हेर्दै थिएँ मेरो फोनमा, एकजना अर्को पास्टरले मलाई पठाइदिनु भएको थियो। मैले यसो हेरेँ, अनि इन्टरभ्यू लिँदैछ उहाँलाई। अन्त लिँदा त्यो बाजेलाई भनेछ, अहिले त बाजे भयो, तपाईँले बाइबल कतिपल्ट पढ्नुभयो भनेर सोध्नुभयो त्यो जो इन्टरभ्यू लिनेले। पोडकास्टमा तपाईँहरूलाई चाहिन्छ भने म डाउनलोड गरेर पठाइदिन्छु है, मैले कहाँ राखेको छु। उहाँले के भन्नुभयो? मैले प्रभुलाई आर्मीमा हुँदा 22 वर्षको उमेरमा प्रभुलाई पाएको है। उहाँले साक्षी सुरु गर्नुभयो। कति वर्ष अरे? 22। 22 वर्षमा प्रभु पाउनेले एकै वर्षमा डल्लै बाइबल पढ्छ? पढ्दैन नि। सबैलाई अब याद छ नि, बिस्तारै बिस्तारै आदत गर्नु पऱ्यो नि। अन्त मैले पछि यस्तो निर्णय लिएँ, पछि यस्तो निर्णय लिएँ भन्दै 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 पछि एउटा विश्वासी भएछ, त्यहाँदेखि प्रचारक भएछ, त्यहाँदेखि उसलाई प्रभुको जोस आएछ, जिल आएछ, फेरि पढेछ, अन्त पास्टरीय सेवकाईमा रहेछ। अन्त उहाँले भन्नुभयो, 22देखि 96 कति पुग्यो? माइनस गरौँ त कति भयो? हजुर, 74। प्रभुले पाएको चाहिँ कति वर्ष भएछ? 74 वर्ष भएछ, 74। अनि उहाँलाई सोध्यो, तपाईँले 74 वर्षमा बाइबल कतिपल्ट पढिसक्नुभयो भन्दा टक्लक्कै 1000 टाइम सकेछ। कतिपल्ट सकेछ? 1000पल्ट 74 सालमा बाइबल पढिसकेछ। छक्कै पऱ्यो उसले। अन्त उहाँलाई सोध्यो त्यो इन्टरभ्यू लिने, अहिले तपाईँको एम के छ? अनि उहाँले भन्यो, अहिले त मेरो पढाइ अलिक धिमा छ, आँखा पनि अलिकति धिमै छ, पहिलाको जस्तो बाइबल पढ्दा त्यो बोल्दा हामी छिटो पढ्छौँ नि, त्यस्तो पनि सक्दिनँ, तर मेरो इच्छा छ प्रभु नआइन्जेलसम्म या म नउठाइन्जेलसम्म यसलाई अझै दुई तिनचोटि त म सक्छु। बुझ्नुभयो मैले के भन्ने खोजेको? निर्णय इम्पोर्टेन्ट हो। हामी चाहिँ कस्तो खालको छौँ? जनवरीको 1 तारिक निर्णय नै निर्णय लिन्छौँ, डिसेम्बरको 31 तारिकमा 10% पनि पुरा भएको छैन, अनि क्षमा हुन्छ, प्रभु मैले निर्णय पुरा गरिनँ। अरे बेसी निर्णय नलिनुहोस्, एउटा दुईवटा निर्णय लिनुहोस्, अनि मेन निर्णय लिनुहोस्, म परिवार बनाउनेछु, म परिवार बनाउनेछु, बाँकी सबै कुरो टाइममा आउनेछ, त्यहाँभित्र पस्नेछ। अर्को, किन परिवारहरू बिमार छ भन्दा, जसरी शरीर कोही बेला बिमार हुँदा के भन्छ डक्टरले? इन्फेक्सन भएछ। के भएछ अरे? इन्फेक्सन भनेको बाहिरको कुरो के भएको? शरीरमा पसेको, भाइरस होस्, ब्याक्टेरिया। इसाई परिवारहरूमा नि बाइबलीय परिवार जब तपाईँले स्थापित गर्न चाहन्छ भने नि समाजको कुरा र संसारको कुराले नि तपाईँलाई बाहिरबाट इन्फेक्सन गर्नु हुँदैन। तपाईँको परिवार चाहिँ, तपाईँ चाहिँ यस्तो लोग्ने हुन्छु, यस्तो स्वास्नी, यस्तो आमा बाउ, यस्तो छोराछोरी चाहिँ नि कोरियन सिरियल हेरेर हुँदैन त हौ प्रिय, या त्यो बलिउड सिरिज हेरेर हुँदैन त, त्यो जापानिज सिरिज हेरेर हुँदैन त, पुष्पा हेरेर पनि हुँदैन। बुझ्यो होला? तपाईँको परिवार चाहिँ नि बाइबल हेरेर मात्र बनिन्छ। आमेन। हस्बेन्ड कस्तो हुनुपर्छ बाइबलले भनेको छ, आमा कस्तो हुनुपर्छ, बाउ कस्तो, श्रीमती, छोराछोरी, परिवारको अङ्ग प्रत्यङ्ग कस्तो हुनुपर्छ, बाइबललाई फलो गर्नुहोस् न, तपाईँको बेस्ट परिवार हुनेछ, तपाईँको बेस्ट परिवार हुनेछ। इन्फेक्सन हुन नदिनुहोस्। बाहिरको कुरोले चाहिँ तपाईँको परिवारलाई नचलाएको होस्। बाइबलको सिद्धान्तले तपाईँको परिवारलाई चलाउन सिकाउनुहोस्। आफै पनि चल्नुहोस्, एक एकजनाले प्रयास गर्नुहोस्। तेस्रो, किन हामी बिमार हुन्छौँ भन्दा, अलिक सिरियस सिरियस हुँदा क्या त, क्यान्सर भन्छ कि भन्दैन? हजुर, हुन्छ नि है। अब तपाईँ सबैले तपाईँ जानेको कुरा हो। साधारणभन्दा साधारण भाषामा भन्नु हो भने क्यान्सर सुरु हुँदा तपाईँको आफ्नो सेल्सहरूको, भनौँ न, सेल्सहरू एक आपसमा के भएको हो? मेरो ठाडो भाषामा भने झगडा परेको। कतिजनाको लागि व्हाइट सेलले रेड सेललाई खाइदिन्छ। अन्त हामी भन्छौँ नि, एनिमिया भयो, हेमोग्लोबिन कम्ती भयो, बुझ्नुहुँदैछ? त्यहाँदेखि ब्लड क्यान्सर भयो। हेर्नुहोस् है, एउटा कुरा म भन्न चाहन्छु नि, त्यो चाहिँ के हो भने नि, परिवारहरू आज बिमार हुँदछ जब परिवारभित्रै एउटा अङ्गले अर्को अङ्गलाई सहनु सक्दैन। When family members hate each other, that family is severely sick. अघिसम्म त बिमार थियो, अघिसम्म त बिमार थियो परिवार, तर जब परिवारभित्रका सदस्यले एका अर्कालाई क्षमा गर्न सक्दैन अनि त्योभन्दा बेसी घृणा गर्न थाल्छ नि, त्यो परिवार चाहिँ निकै सिकिस्त छ। अब आइसियुतिर पस्दैछ त्यो चाहिँ। अघि चाहिँ वार्डमै थियो, अब चाहिँ आइसियुतिर पस्दैछ। र पनि God is a God of miracle. र पनि परमेश्वर चाहिँ के को परमेश्वर हुनुहुन्छ? मिराकलको परमेश्वर हुनुहुन्छ। अर्को पनि म भन्न चाहन्छु, किन बिमार हुन्छ हामी भन्दा नि, धेरैपल्ट उहाँले पनि भनेको छ, तपाईँलाई भनेको छ कि छैन डक्टरले? निकै साह्रो बिमार भएर पछि भन्छ नि, तिमीले पहिल्यै भन्नु पर्दैन, किन बिमार लुकायौ भन्छ कि भन्दैन? हामी के गर्दछौँ? बिमार के गर्दो रहेछौँ? अलि जोडले भनौँ न। परिवारले के गर्छ? आफ्नो परिवारको गल्तीलाई आन्सर रहेछ। त्यो भन्दैमा भोलि सङ्गतिमा भन्नु भनेको होइन, चर्चमा हल्ला गर्नु भनेको होइन। तर यदि त्यहाँ काउन्सिलिङ चाहिन्छ भने, यहाँनिर त्यहाँ टाइममा त्यहाँनिर कसैको सुझावहरू चाहिएको छ, प्रार्थना चाहिएको छ भने, भरोसा जसलाई तपाईँले जसलाई भरोसा गर्नुहुन्छ, जसले बुकुल फुक्दैन, तुरही बेसी बाहिर बजाउँदैन, जानुहोस्, प्रार्थनामा राख्नुहोस्। मेरो हस्बेन्डको यो प्रब्लम छ, मेरो वाइफको यो प्रब्लम छ, मेरो छोराछोरीको यो प्रब्लम छ, मेरो आमा बाबाको यो प्रब्लम छ, प्रार्थना गरिदिनुहोस्। तर त्यो प्रार्थना गर्ने चाहिँ कस्तो हुनु पऱ्यो फेरि? भरोसा गर्न लायकको। कतिजना चाहिँ म सधैँ भन्ने गर्छु नि, प्रार्थनाको रिक्वेस्ट भन्छ, अनि झुन्डमा सुरु गर्छ प्रार्थना। प्रभु, फल्ना फल्ना बहिनीले भन्दै थियो। त्यो प्रार्थना गरेको कि सुनाएको? त्यस्तोलाई चाहिँ ट्रस्ट भन्दैन, अन्तर्बिन्ती भन्दैन, त्यो चाहिँ हल्ला गर्नेहरू हो। तर आज जब हामीले बिमार लुकाउँछ नि, पछि ठुलो भएर मात्र चाल पाउँछ, त्यसलाई साह्रो पर्छ ह्यान्डल गर्नु। तर जब सानो सानो प्रब्लम देख्नुहुन्छ नि, तपाईँले प्रार्थना माग्नुहोस्, ट्रस्ट गरेको व्यक्तिहरूसँग प्रार्थनामा जानुहोस्, घोडामा जानुहोस्, फास्टिङमा जानुहोस्, परिवार जाति हुनेछ, परिवार जाति हुनेछ। अर्को बिमार त्यो चाहिँ के हो भन्दा नि, बाहिरको फ्र्याक्चर पनि बिमारै हो, बिमारै भनौँ न एक किसिमको। फ्र्याक्चर हुँदा दुख्छ कि दुख्दैन? दुख्छ, समय लाग्छ, तर बाहिरको फ्र्याक्चर चाहिँ देखिन्छ अनि समयमा त्यसलाई इलाज हुन्छ। तपाईँले एक्सरे गर्छ, कुनै के गर्छ, फ्र्याक्चर बनिन्छ। तर अर्को बिमार छ, तपाईँले यो सुन्नु भएको छ कि छैन? यो चाहिँ प्रायः नि अल्सर हुनेहरू, ब्रेन हेमोरेज हुनेहरूको लागि डक्टरले चलाएको हुन्छ। यसो भन्छ, इन्टरनल ब्लिडिङ। इन्टरनल के अरे? त्यो भनेको भित्रभित्र के हुँदैछ? हजुर, भित्र रगत बग्दैछ। अब भित्र रगत बगेको देख्छ? हजुर, देख्दैन नि त, त्यो घातक रहेछ। धेरै परिवारहरूको सम्बन्ध चाहिँ नि आज बेसी लुकाएर नि भित्र इन्टरनल ब्लिडिङ हुँदैछ। म चाहिँ भन्न चाहन्छु, अब त्यो इन्टरनल ब्लिडिङमा चाहिँ चाँडोभन्दा चाँडो ख्रीष्टको रगत जानुपर्छ। तपाईँको हस्बेन्ड नहुनुपर्ने सम्बन्धहरूमा छ भने, वाइफहरू छोराछोरी नहुनुपर्ने सम्बन्धमा छ भने, म तपाईँलाई भन्छु, इन्टरनल ब्लिडिङ भएको जग्गाहरूलाई नि अब ब्लक गर्नुपर्छ, नभए त्यो घातक हुन्छ। त्यसले तपाईँको अरू कुराहरूलाई ड्यामेज गरेको थाहा नै पर्दैन। र आज your family and my family, we need healing. आज हाम्रो परिवारलाई के चाहिँदो रहेछ? चङ्गाई। के चाहिँदो रहेछ? चाहिन्छ होला? भन्नुहोस् न हौ। काहीँ न काहीँ चाहिन्छ कि चाहिँदैन? कतिवटा परिवारलाई चङ्गाई चाहिन्छ? हात उठाइदिउँ त। Praise the Lord. सबैलाई चाहिन्छ, सबैलाई चाहिन्छ, कारण हामी सबै परिवारविहीन कोही पनि छैनौँ। त्यसले गर्दा अघि हामीले मत्तीको 1को कहाँदेखि पढ्यौँ? मत्तीको 7को 1देखि 14 पढ्यौँ। हामी न्याय गर्न कति छिटो हुन्छ, हो कि होइन रहेछ भन्नुहोस् त? हो त। एक पदले के भन्यो अघि? मत्तीको 7, अर्काको इन्साफ नगर र तिमीहरूको पनि इन्साफ नगरियोस्। त्यो भन्दैमा जज नगर भनेको मतलब चाहिँ भुल नदेखाउनु भनेको चाहिँ होइन। त्यसको पनि के छ? ढङ्ग छ, त्यसको पनि ढङ्ग छ। 12 पदले पनि त्यही कुरा भनेको छ। 12 पदले के भनेको छ? यसकारण मानिसहरूले तिमीहरूलाई जे जस्तो गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरू पनि तिनीहरूलाई, हजुर, त्यसै गर, त्यसै गर। कतिजना हस्बेन्डहरू नि डिमान्ड गर्ने खालि हुन्छ। तपाईँको त्यस्तो छैन भने प्रेज the lord. उनीहरूको एक्सक्युज चाहिँ के हुन्छ? म त बाहिर खटेर आएको अरे, म घरको बाउ कमाएर आएको, अनि घर चाहिँ लत्थालिङ्गै, बिहानको उठेकोदेखि यति हो, टुथब्रस खालि बिचरा बुढीले गर्नु पर्दैन, टुथपेस्ट पनि लगाइदेऊला जस्तो भन्छ। त्यो अवस्थामा हुनु भएन। हामी बाउहरू पनि सक्ने काम आफैले गर्नु सक्नुपर्छ। याद गर्नुहोस्। र श्रीमती तपाईँ यहाँ हुनुहुन्छ, आज भन्छ होला श्रीमतीलाई, आज म श्रीमतीहरूलाई पनि त्यसमा उचालिरहेको नि, घरको काम सजिलो छैन, हो कि होइन आमा दिदीहरू? आमेन। कम्ती भयो। आमेन। बाउहरू सुन्नुहोस् है, घरको काम सजिलो छैन। उनीहरू पनि दिनभरि खट्दा नि धेरै साह्रो पर्छ, हो कि होइन भन्नुहोस् त? त्यो चाहिँ घरको काम गर्ने बाउहरूलाई खालि थाहा हुन्छ। आज ब्यालेन्स चाहिएको छ, आज ब्यालेन्स चाहिएको छ। फेरि कतिजना फेरि दिदीबहिनीलाई पनि भनिदिइहाल्छु नि है, घर आउँदा लत्थालिङ्ग फेरि बाउ चाहिँ के गर्यो भन्दा दिनभरि नेल पलिस लगाएर धारावाहिक पो हेरेछ। त्यो पनि भएन नि त। यता बाउ खट्दैछ रासिनको कमाउनुलाई, यहाँ दिदीबहिनी नेल पलिस लाएको लाएको, या आजकल त घाँटी पनि यस्तो हुन्छ फोनले गर्दा, अन्त अगाडिपट्टि के छ फेरि सिरिज हेरिरहेको छ। त्यो पनि भएन, त्यो पनि भएन। ब्यालेन्स हुन पर्यो नि। आज तपाईँ र मेरो परिवार चाहिँ नि अरूलाई तपाईँले जे चाहनुहुन्छ, किन यो चाहिँ अर्को प्रसङ्गमा म तपाईँलाई भने, आज म परिवारको प्रसङ्गमा मत्ती 7लाई हाल्दैछु, मत्ती 7लाई म परिवारको साथ हाल्दैछु। तपाईँले आफ्नो आमा बाबाबाट प्रेम चाहनुहुन्छ भने जवानहरू, तपाईँले पनि आमा बाबालाई त्यो इज्जत र प्रेम दिनुहोस्, अनि एक दिन उनीहरू चेन्ज हुनेछ। स्वास्नीहरू, तपाईँ जतिजना हुनुहुन्छ, तपाईँको हस्बेन्डलाई दिनुपर्ने इज्जत र प्रेम दिनुहोस्, उहाँहरूले पनि तपाईँलाई एक दिन दिनुहुनेछ। त्यही प्रकारले हस्बेन्डहरूले पनि आज वाइफबाट तपाईँले जे एक्सपेक्ट गर्नुहुन्छ नि, कोही कोही बेला रात दिन कति चिया ल्याइदिनु, तपाईँ पनि गएर चिया दिनुहोस् न। बुझ्नुभयो मैले के भनेको? आज हरेक कुरामा रेसिप्रोकल भन्ने कुरा हुनुपर्छ। अनि चाहिँ त्यही कारण बाइबलले सिकाएको रहेछ, तपाईँले अरूकोबाट जे इच्छा गरेको छ, आशा गरेको छ नि, तपाईँले त्यही कुरा गर्नुहोस्। यो चाहिँ हामी बेसी चाहिँ बाहिर चलाउँछौँ, तर आज यो परिवारभित्र सुरु गर्नुहोस् त, परिवारभित्र सुरु गर्नुहोस् त, तपाईँको परिवार बिस्तारै सुन्दर हुँदै जानेछ, ईश्वरीय गडली हुँदै जानेछ। त्यसले गर्दा त 13 र 14 पदले भनेको छ, "Narrow is the way." हामी त यता सधैँ सुसमाचारमा स्वर्ग जानलाई खालि कुरा गर्थ्यौँ, हो कि होइन भन्नुहोस् त? तर आज परिवार चलाउनु नि गाह्रो छ, साँघुरो छ त्यो बाटो। तर त्यो साँघुरो बाटोबाट तपाईँ जानुभयो भने तपाईँको परिवार चाहिँ नि स्वर्ग जानुभन्दा अगाडि मान्छेले भन्नुहोस् न, यस्तो पो हुनुपर्छ त परिवार त, यस्तो पो हुनुपर्छ त। हेर्नुहोस्, साँघुरो बाटोबाट आएर प्रभुलाई पायौँ, अब परिवारलाई पनि अगाडि लानु हो भने त्यही बाटो चाहिँ फराकिलो चाहिँ छैन, साँघुरो छ, साँघुरो छ। धेरै निर्णयहरू लिनुपर्छ हस्बेन्ड वाइफ, छोराछोरीले, जुन चाहिँ अहिलेको समाजमा, मोडर्न जमानामा मिल्दैन होला, तर त्यसले तपाईँको परिवारलाई चाहिँ कमसेकम बचाउँदैछ भने प्रेज the lord. त्यसले तपाईँको परिवारलाई झैँ झगडादेखि बचाउँदैछ भने प्रेज the lord. 1 पददेखि 5 पद पढ्दा अघि त्यो अर्को शब्द चलायो, तिमीहरू ए कप्टी हो भन्यो। कोही बेला नि हस्बेन्ड वाइफ या छोराछोरी, आमा बाउ के हुनु सक्दो रहेछ? जोडले भनौँ न, कप्टी। कप्टी भनेको के हो? बुझ्दैन फेरि अहिलेको इङ्ग्लिस बोल्नेहरूले त, होइन? उनीहरूले सम्झिन्छ बिहानै आमाले दिएको कपमा टी हो। बरु डाइरेक्ट शब्दै राम्रो छ, हिपोक्रिट भनेको छ। झन् उहिलेको नेपालीमा त के पो भनेको छ? पाखण्डी भने। डरलाग्दो शब्द छ पाखण्डी। त्यो पनि बुझ्दैन आजकल, त्यो त एउटा तरुल होला भन्छ। हिपोक्रिट भनेको चाहिँ कस्तो हो? त्यहाँ आन्सर दिएको छ त। अर्काको चाहिँ के देख्ने? आँखाको के देख्यो अरे? कसिङ्गल। कसिङ्गल त भने नि मेरो आँखाको परेला पसेको चाहिँ तपाईँले देख्ने, या मैले तपाईँको आँखाको के देख्छु यहाँबाटै? परेला। तर मेरो आफ्नो आँखामा ठुलो मुरा चाहिँ म देख्दिनँ। अनि यो आज यही कुरोहरू चाहिँ कोही बेला मण्डलीमा आउँछ कि आउँदैन? मैले कसैलाई नराम्रो भनेको होइन। मैले एउटा कुरा लेखेको छु, "What you do in private, that only you are in public." तपाईँ प्राइभेट जीवन कहाँ हो? घरमा हो नि त। अनि घरमा जे बानी लागेको छ नि, कोही बेला कहाँ हुन्छ बानी? बाहिर पनि। हो कि होइन भन्नुहोस् न? घरमा सबै तपाईँलाई थलोमै ल्याइदिने, ओछ्यानमै ल्याउने बानी छ भने मण्डलीमा के आशा गर्छ? ए, चिया ल्याइदे न, क्रिसमस आउँदैछ, ए, भात थापेर ल्याइदे ल। अब हो, साथीभाइले त गर्छ, हामी याद छ, कोही बेला हामी गर्छौँ, तर हरेक कुरो थलोमै ल्याउने बानी। लास्टमा त सबै पास्टर, एल्डर, डिकन पनि त्यहीँ आइदिनु पर्यो। थलोमै जानुपर्ने बानी, कारण घरमै त्यो बानी छ नि त। आज तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ नि, म तपाईँलाई घरिघरि भन्दैछु, प्रभुको मण्डली सुन्दर छ। आमेन। अनि त्यो सुन्दरतातर्फ चाहिँ हामी जस्तो इम्पर्फेक्ट परिवारहरू त्यो सुन्दरतामा बढ्ने प्रयास गर्दैछौँ। यहाँ कोही परिवार तपाईँहरू नराम्रो छैन, कुनै परिवार नराम्रो छैन, तर सबै परिवार पर्फेक्ट भइसकेको छैन। आज मेरो परिवार पर्फेक्ट भइसकेको छैन। किन भन्नुहोस् त? कारण म इम्पर्फेक्ट छु, म इम्पर्फेक्ट छु। मेरो परिवारमा अलिक बेसी छैन, तिनजना छ, एकजना, दुईजना, तिनजना रहेछ। म पनि पर्फेक्ट छुइनँ, यहाँ पनि पर्फेक्ट छैन, त्यहाँ पनि पर्फेक्ट छैन। बुझ्नुभयो भने जब हामी पर्फेक्सनमा जानु खोज्छौँ नि, तब पर्फेक्ट चाहिँ परिवार हुँदै जान्छ, तपाईँको परिवार हुँदै जान्छ। अनि तपाईँको परिवार पर्फेक्ट हुँदा सम्झिनुहोस् त, त्यो चर्चमा समस्या हुन्छ? हजुर, हुँदैन। कारण त्यो समस्या हामीले घरमै सुल्झाइसकेका हुन्छ। हालेलुया। त्यो किसिमको परिवार आज तपाईँ र मलाई बनाउनु छ। त्यसले गर्दा अझ अगाडि म बढ्दैछु। Healthy families are honest with one another. आज स्वस्थ परिवार चाहिँ नि एकाअर्काको माझमा पनि कस्तो हुन्छ अरे? अनेस्ट, इमान्दार, एकाअर्कालाई ट्रस्ट गर्ने, भरोसा गर्न सक्ने। तपाईँलाई सायद दार्जिलिङमा त यस्तो सुरु भएको छ कि छैन? सुरु भएको छैन भन्नुहोस्, तर अहिले सिटिजमा चाहिँ छ है यो। याद छ तपाईँलाई? अलिक ठुल्ठुलो अलिक पैसा भएको परिवारहरूले के गर्छ? हस्बेन्डले या वाइफले या छोराछोरी होस् या आमा बाउले के गर्छ भन्नुहोस् त? पैसा खर्च गरेर जासुस हुन्छ नि, डिटेक्टिभ हायर गर्दो रहेछ। दिनभरि मेरो हस्बेन्ड, मेरो वाइफ, छोराछोरी कहाँ जाँदैछ, के गर्दैछ, रिपोर्ट दिनु पर्दैछ, उनीहरूलाई तनखा पाउँदो रहेछ। भनेको मतलब त्यो परिवार हो भन्नुहोस् त? त्यो त होटल पनि होइन, गेस्ट हाउस पनि होइन, के हो त्यो कुनी? जब दिनभरि वाइफले हस्बेन्ड अफिसमा छ भनेर ट्रस्ट गर्नु सक्दैन, जब हस्बेन्डले मेरो वाइफ घरमा पकाउँदैछ, घर सफा गर्दैछ या एकछिन रेस्ट गरिरहेको छ भनेर पत्याउनु सक्दैन, जब आमा बाउले छोराछोरीलाई यो सिधा स्कुलै गयो, कलेजै गयो, अहिलेको भाषामा या चर्चै गयो भनेर विश्वास गर्न सक्दैन, या छोराछोरीले पनि म त स्कुलमा छु, आमा र बाउ कुनि कहाँ छ, ट्रस्ट गर्नु सक्दैन भने that is a dysfunctional family. यो त अति नै ग्रस्त भएको, जुन चाहिँ परिवारमा एकाअर्कालाई ट्रस्ट गर्न सक्दैन, प्रेम गर्न सक्दैन, भरोसा गर्न सक्दैन भने नि तपाईँ र मेरो परिवारलाई ठुलो प्रभुको हातको चङ्गाइ चाहिएको छ। तर चङ्गाइ चाहिँ अहिले सुरु हुनुपर्छ, घरमा गएर पनि सुरु हुनुपर्छ। यसमा तपाईँको र मेरो चेष्टा हुनु पर्यो, यसमा तपाईँ र मेरो चेष्टा हुनु पर्यो। त्यसले गर्दा आज स्वस्थ परिवार निर्माण गर्न प्रभु आउनुभयो। प्रभु क्रिसमस भन्छौँ नि, धेरै छ। उहाँले मुक्ति ल्याउनलाई आउनुभयो, प्रथम त पाप र श्रापबाट छुटकारा दिन आउनुभयो, तर उहाँ आफै चाहिँ परिवारमै हुर्कनुभयो। अनि आज उहाँले चाहनुहुन्छ तपाईँ उहाँलाई पाउने परिवारहरू चाहिँ ख्रीष्टमा हुर्केको होस्, ख्रीष्टको वचनमा हुर्केको होस्। अनि त्यो मात्र होइन, स्वस्थ परिवारहरू चाहिँ, healthy families are more interested in giving than getting. स्वस्थ परिवारहरू चाहिँ केमा बेसी उनीहरूले जोड दिँदो रहेछ? गिभिङ, दिनुमा, लिनुमा होइन। हेर्नुहोस्, अब त्यो मेन्टालिटी जुन चाहिँ मानसिकतामा नि तपाईँ परिवारमा हुर्केको हुन्छ नि, त्यही मानसिकता, हेर्नुहोस् है, आत्मा बाँचेको हुन्छ हाम्रो। प्रभुलाई पाएपछि बाँचेको छ कि छैन? छ। तर हाम्रो मानसिकता चेन्ज भएको छैन भने नि, हामी प्रभुमा आउँछौँ, मण्डलीमा आउँछौँ, हाम्रो एउटा मेन्टालिटी हुन्छ, म के पाउन सक्छु त्यो मात्र हुन्छ, म मण्डलीलाई के दिन सक्छु कहिले पनि सोच्दैन। मण्डलीलाई तपाईँको करोड चाहिएन, मण्डलीलाई तपाईँको सहयोग चाहिन्छ, मण्डलीलाई तपाईँको प्रेम चाहिन्छ, मण्डलीलाई तपाईँको एउटा आउटलुक, ए यहाँ कागज झरेछ टिपिदिउँ न, बुझ्नु, मैले के भन्ने खोजेको बुझ्नुभयो? दिने हृदय। ख्रीष्ट जो आउनुभयो नि, सबै छोड्नुभयो तपाईँको लागि। अनि क्रिसमसको दिन जुन चाहिँ हामी भन्छौँ नि, उहाँ दिनुभयो, उहाँले दिनुभयो। आज यो च्यालेन्ज मलाई छ, हामी यहाँ लिडर्सहरूलाई छ आज यो च्यालेन्ज, हामी यहाँ एक एक विश्वासीहरूलाई च्यालेन्ज छ। What are you giving to this big family, यो ठुलो मण्डली, यो परिवार के हो? ठुलो मण्डली, ठुलो परिवार हो। तपाईँको कन्ट्रिब्युसन घरमा छ भने नि तपाईँले मण्डलीमा पनि कन्ट्रिब्युसन तपाईँको हुन्छ। यो भेटीको कुरा होइन, यो दशांशको कुरा होइन, यो चाहिँ हृदयको कुरा हो। म के दिन सक्छु, के दिन सक्छु? हेर्नुहोस्, आज यो सबै कुरो चाहिँ घरमा सिकेर आउने हो। तर धेरै परिवारमा यस्तो छैन। हरेक कुरा, त्यही कारण हामीले भने अघि बाइबलले भने कप्टी भन्यो नि, हामी अहिले सेल्फिस दुनियाँमा छौँ, सेल्फिस दुनियाँमा छौँ। अनि स्वार्थी दुनियाँमा चाहिँ नि, स्वार्थी समाजले चाहिँ, अनि हामी त्यस्तै घरहरूमा हुर्केका छौँ भने नि, हामीले खालि आफ्नो स्वार्थ पुरा गर्न चाहिँ सिक्यौँ। भइहाल्यो, म भरपेट भयो भने भयो, मेरो साथी भोकै होस्, जेसुकै होस्, त्यसको पनि घर छ नि, खाएर आओस् भन्छ नि हामीले। सेयरिङ भन्ने कुरा हराइसक्यो, गाह्रो पर्छ हरेक कुरा। त्यही कारण म तपाईँलाई भने परिवारबाटै सिकेर आउँछ। एक्जाम्पल म तपाईँलाई अब अन्त्याउँदैछु है त, लास्ट दुईवटा एक्जाम्पल दिन चाहन्छु म। कस्तो भने यो इम्पोर्टेन्ट छ र म भनेको, यसमा जानुभन्दा अगाडि दुईवटा पोइन्ट छ। मैले मेरो आमाको कुरा गरेँ है, उहाँ हुनुहुन्न, त्यही कारण म कुरा गर्नु सक्छु। मेरो आमा जब हुर्किनु भयो नि, एकपल्ट मैले भने कतिजना दाजुभाइ दिदीबहिनीसँग हुर्क्यो? 14। कतिजनासँग हुर्क्यो अरे? 14। अब 14मा आमा र बाबा गर्दा कति भयो? 16। अनि काकी हुनुहुन्थ्यो, मेरो काकी बोजू, 17 जनाको परिवार हुन्थ्यो। त्यो चाहिँ एभ्री डे। प्लिज तपाईँले उल्टा नसम्झिदिनुहोस्। बेलुका रोटी खान्थ्यो, आमा दिदीबहिनीले बुझिहाल्यो। बेलुका के खान्थ्यो अरे कोही बेला? अब 17 जनालाई एक एकवटा दिनु, भोकाएका नानीहरूलाई तिनटै खायो भने पनि गर्नै पर्यो। यस, बुझ्नुभयो भनेको? कोही बेला रिस उठेन होला दिदीबहिनी? रिस उठ्छ नि है, कति हो यिनीहरूको लागि खालि पकाएको पकाएकै। त्यहाँ उनीहरूको सर्कुलेसन हुन्थ्यो। आज एकजनाले पकाउँथ्यो, अर्कोले भाँडा धुनु पर्थ्यो। अब त्यो 17 जना बस्ने घर एकजनाले बढार्नु पर्थ्यो, पाला पालो रोटेसन। तर बेस्ट चाहिँ मलाई के लाग्यो भने 17 जनाको परिवारमा उनीहरू, हामी क्रिसमसमा जाँदा कम्ती भनेको 32 जना हुन्थ्यो। अन्त 32 जनाको माछा सफा गर्नु पर्थ्यो नि, बाटा चाहिँ मेरो जिम्मा। बाटा माछा कत्रो हुन्छ, यत्रो ख्यार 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 गरेर बिचबाट आन्द्राभुँडी निकाल्नु पर्ने चाहिँ पनि मेरो जिम्मा पर्थ्यो कोही बेला कालिम्पोङमा। अब 32 जनालाई एउटा माछा त दिँदैन क्रिसमसमा। तर एउटा कुरो मैले त्यहाँ देखेँ अनि सिकेँ। के भन्नुहोस् त, ठुलो भिडमा पनि मिल्नु सक्छ। अब उसलाई चर्चमा आउन मिल्नु सजिलो पर्यो प्रभुलाई पाएर। तर कोही बेला तपाईँ हामी चाहिँ फेरि कहाँ सानो परिवारमा जन्मिएर हुर्किएको, एकजना दुईजना, अहिले त एकजना होला है नानीहरू, मेरो त यहाँ एकजनै छ है, एकजना दुईजना कसरी हुर्किन्छ हामी? अमैनी 17 जनामा कहिले अमैनी गरिसक्नु? यो आधी घन्टा राख्नु पर्थ्यो होला बाउ र आमाले गाला छानिदिनु होला बिहान बेलुका। अब त्यो एकजना नानीलाई त आम्मामा कतिबाट पाउँछ? अन्त स्कुलमा जान्छ, कलेजमा जान्छ, चर्चमा अमैनी पाउँदैन, डिप्रेसन। अस्ति भनेको थिएँ नि, हो कि होइन भन्नुहोस् त? बुझ्नुभयो मैले भनेको? अब उसले ठुलो परिवारकोले चाहिँ चर्चमा आउँदा एकजनासँग पनि मिल्नु सिक्नुपर्छ। सानो परिवारबाट चर्चमा आउँदा चाहिँ नि थुप्रोसँग मिल्नु सिक्नुपर्छ फेरि। त्यो चाहिँ त्यसले गर्दा church is a big family. जुन चाहिँ कुरो हाम्रो परिवारमा छैन, म चर्चमा आएर सिकिरहेको छु। बुझ्नुभयो? जुन चाहिँ कुरा तपाईँले परिवारमा असल कुरा सिक्नुभएको छ, चर्चमा आएर दिनुहोस्, कारण परिवारै त्यस्तै हुँदछ। अनि परिवार चाहिँ आज it is protected by faithfulness. परिवारलाई अर्को ठुलो प्रोटेक्सन दिने वाल चाहिँ के हो हजुर? फेथफुलनेस अथवा के भन्छ त्यसलाई, विश्वास योग्यता। अघि मैले 6 पदमा भने, तपाईँकोमा के भनेको छ? पवित्र कुरोलाई के नगर अरे? कुकुरलाई नदेऊ, अनि बहुमूल्य प्रेसियस मोती, बहुमूल्य हिरा मोती कसलाई नफ्याँक। यसलाई थुप्रै प्रकारले हामी हेर्न सक्छौँ। सबै छुम् कि नछुम भइरहेको छ मलाई, कारण टाइम हेर्दैछु म है। एउटा या दुईवटा पोइन्ट खालि छुन्छु यसमा, भर्स 6मा। तपाईँको परिवारमा म तपाईँलाई सोध्दैछु ल, हस्बेन्ड वाइफ, छोराछोरी, तपाईँ सबैजना हुनुहुन्छ काहीँ न काहीँको परिवारको। तपाईँको घरमा सबसे पवित्र र के भन्यो, बहुमूल्य के छ? के छ? तपाईँ हस्बेन्ड वाइफ हो भने, अब छिटो गर्दैछु, अनि तपाईँ छोराछोरी जवानहरू पनि हुनुहुन्छ भने नि, आज परिवारको सन्दर्भमा भनौँ हो भने चाहिँ नि, हस्बेन्ड वाइफ तपाईँहरू हुनुहुन्छ भने नि, don't give your love to any other person. तपाईँको प्रेम जुन चाहिँ छ नि, हस्बेन्ड वाइफको बिचको प्रेम नि, त्यो अर्को केटा र अर्को केटीलाई नदिनुहोस्। साधारण भाषामा भन्यो भने एक्स्ट्रा म्यारिटल अफेयर्स, यो अति नै घातक हो, यो अति नै घातक कुरा हो। बाइबलले भन्दैछ, प्रेसियस पवित्र कुरोहरू के नगर, कुकुरलाई नदेऊ, नभए त्यो एक दिन कुकुरले के गर्छ? टोक्छ। के भन्ने त्यहाँ? हमला गर्छ, हमला गर्छ। जवानहरू हो, जवानीपनमा धेरै एट्र्याक्सन्स एन्ड डिस्ट्र्याक्सन्स हुन्छ। Don't give your sexual life to anyone before a holy marriage. पवित्र विवाहको अगाडि तपाईँको सेक्सुअलिटीलाई, प्रभुले दिनुभएको यो पवित्र र यो बहुमूल्य गिफ्टलाई नि बचाउनुहोस्, जबसम्म तपाईँको विवाह हुँदैन। आमेन। परिवार बाँच्नेछ, परिवार बाँच्नेछ। बाइबलले भनेको छ, यो पवित्र कुरा र बहुमूल्य कुरोलाई कुकुर र के भनेको छ? सुँगुर। म यहाँ लेखेको छु, don't give it to dogs and hogs. डग र हग होइन, हग भनेको के हो? सुँगुर। आज तपाईँले दिनुभयो भने त्यहाँनिर भनेको छ, एक दिन तिनीहरूले नै तिमीहरूलाई के गर्नेछ? हमला गर्नेछ। That means यसले नै तपाईँको परिवारलाई भताभुङ्ग पारिनेछ। तपाईँको सेक्सुअल लाइफ, तपाईँको लभ लाइफलाई तपाईँले बचाइराख्नुहोस्, बचाउनुहोस्। यसले चाहिँ तपाईँको परिवारलाई सुरक्षित राख्नेछ। अनि एउटा कुरा भनेर अब गइरहेको छु तपाईँलाई, अघि पनि मैले भने सुरुमा, miracle is possible. तपाईँ आज प्रभुमा आउनुभएको छ अनि तपाईँले भन्नुहुँदैछ, मेरो परिवारमा साँच्ची नै यस्तो छ हौ, यस्तो छ हौ, कहिल्यै मिलिसकेको छैन। म फेरि भन्छु, हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर। हाम्रो परमेश्वर चाहिँ के को परमेश्वर हो? मिराकलको परमेश्वर। अन्तमा म्याथ्यू 7:24 to 29 लेखिहालिराख्नुहोस्। मत्ती 7:24 देखि 29 लेखिराख्नुहोस्, नपल्टाउनुहोस्। त्यहाँ के भनेको छ? एउटा बुद्धिमानी मान्छे र निर्बुद्धि मान्छेले के बनायो अरे? घर। निर्बुद्धिले बलुवामा बनायो भनेको छ, बुद्धि मानिसले केमा बनाएको छ? चट्टान। तपाईँको घर मजबुत बन्न हो भने तपाईँको घर ख्रिस्टमा स्थापित हुनुपर्छ। तपाईँले प्रभुलाई नपाइन्जेल ठिकै थियो, बलुवामा थियो होला, तर अब प्रभुमा आउनुभएको छ, तपाईँको घरको फाउन्डेसन केवल येशू हुनुपर्छ। अनि जसको घरको फाउन्डेसन येशू छ, त्यो घरको फाउन्डेसन प्रभुको वचन हुन्छै हुन्छ। अनि जब येशू र वचन छ नि, त्यसले त्यो दुईवटा कुरोले नि तपाईँलाई अर्को जग्गामा ल्याउँछ, त्यो चाहिँ हो मण्डली। अनि मण्डली चाहिँ त्यो जग्गा हो। हेर्नुहोस् है, मण्डली चाहिँ त्यो जग्गा हो, अघि मैले जुन चाहिँ तपाईँलाई अघि भनिरहेको थिएँ, जुन चाहिँ कुरो बाहिर सिकेका छैनौँ, घरमा सिकेका छैनौँ, मण्डलीमा आएर हामी सिक्दछौँ। हेर्नुहोस्, तपाईँ अघिसम्म एकलकाँटे हुनुहुन्थ्यो होला, तपाईँ आफ्नो परिवारमा मात्र तपाईँ भिजिएको हुनुहुन्थ्यो। यहाँ मण्डलीमा आउँदा विभिन्न विचार भएकोहरू आउँछ कि आउँदैन? छेउकोलाई हेर्नुहोस् त, कस्तो देख्नुहुन्छ? रिस उठ्दो, रिस उठ्दो होला नि, अब रिस उठ्दो देख्ला नि। अब त्यो चाहिँ डिपेन्ड हुन्छ कुन किसिमको चस्मा लगाएर आउनु भएको छ, बुझ्नुभयो? त्यो चस्मा चाहिँ तपाईँले घरमा फुकाल्नु पर्यो, मण्डलीमा आउँदा प्रेमको चस्मा लाउनु पर्यो। बाइबलले भनेको छ, सबैलाई के गर? अर्को आदर गर। तेस्रो पाउलले भनेको छ, अर्कोलाई आफूभन्दा श्रेय देख। बाइबलले अहिले भर्खर भनेको छ, प्रभु आफैले भन्यो, तपाईँले जे अरूले गरेको चाहनुहुन्छ, तपाईँले पहिला गर्नुहोस्। यो चाहिँ नि आज परिवारबाट सिकेर आएको कुरा हो। तब चाहिँ मलाई लाग्छ यो क्रिसमसको फाइदा हुन्छ। कारण के भनेको छ लुका 2:14ले, "Glory to God in the highest." परमधाममा परमेश्वरलाई महिमा होस्। कहाँनिर महिमा होस्? परमधाममा परमेश्वरलाई महिमा कहाँबाट दिने? परिवारले दिनुपर्छ, परिवारले दिनुपर्छ। बाउ, आमा, छोरा, छोरी, हामीले परमधाममा हुनुभएको परमेश्वरलाई महिमा दिन सक्नुपर्छ। अनि जब तपाईँको घरले परमधामको परमेश्वरलाई महिमा दिनेछ, अनि एन्ड अन अर्थ पिस अरे, पृथ्वीमा मानिस जातिलाई के भएको होस् अरे? शान्ति। हामी प्रार्थना गर्छौँ नि, प्रभु दार्जिलिङमा शान्ति आओस्, घरमै शान्ति छैन। अचम्मको कुरा पो गर्छौँ हामी, अचम्म लाग्छ मलाई यो है। घरमा आमा तोतो मोमो प्रार्थना गर्छ, प्रभु दार्जिलिङमा शान्ति ल्याइदिनुहोस्। पहिला आफै शान्ति हुनुहोस् न, अरूलाई पनि शान्तिमा राख्नुहोस् न घरमा। त्यहाँदेखि दार्जिलिङको शान्तिको लागि प्रार्थना गर्दा अलिक सुहाउँछ होला। पिर नगर्नु भनेको होइन, तर म तपाईँलाई भन्दैछु, हाम्रो एक एकजनाको शान्ति। अनि थर्डले भनेको छ, एन्ड गुडविल टुवर्ड्स मेन, एका अर्काप्रति के अरे? मेलमिलाप। Thank you, भाइचारा। परमेश्वरलाई पहिला महिमा दिउँ परिवारले। त्यो भयो भने के हुँदो रहेछ? घरमा के हुँदो रहेछ? शान्ति। अनि घरमा जब शान्ति छ भने नि हामीले अरूलाई पनि मेलमिलाप गराउन सक्छौँ। धेरैपल्ट यो भनेर मैले अन्त्याएँ पनि। एकजनाले वचन बाँड्दै थियो रहेछ, वचन बाँड्दै थियो अरे। साँच्ची नै भएको घटना, म नाम पनि भन्दिनँ, कहाँ भएको पनि भन्दिनँ, नभए हाम्रो आजकल इन्टरनेटको दुनियाँमा पाउँछ भयो फेरि गुगल गऱ्यो भने है। एकजनाले वचन बाँड्दै थियो अरे, सङ्गतिमा हो कि चर्चमा, यस्तो रिसले बाँड्दै थियो अरे, यस्तो रिसले, रिसको साथ वचन बाँड्दै थियो अरे। सबले सम्झेछ, आज के भयो उहाँलाई, आज के भयो भनेर। घरमा झगडा भएर निक्लेको रहेछ अरे बिचरा। अब त्यो भर्खर भर्खर झगडा भएको थियो होला। सङ्गतिमा पस्ने बित्तिकै वर्सिप लिडरले वर्सिप ट्याङ गरेर सकिदियो, आमेन, उठ्नु पऱ्यो हो। अघिको टेम्पर गएकै छैन अब घरको टेम्पर। अन्त बिचरा मण्डलीले सङ्गतिकोले पो सहँदा सहँदा भएको अरे। अब बुढा हो कि बुढी, छोराछोरी, आमा बाउ, कोसँग चाहिँ के भएको थियो, बुझ्नुहुँदैछ? यो भनेर म अन्त्याउँछु। हामीले नि प्लस माइनस गर्दा नि स्कुलमा यसो गर्थ्यो, 6 र 5 कति भयो हजुर? 11, मतलब 1 लेख्थ्यो, 1 क्यारिड ओभर भन्छ कि भन्दैन? तपाईँले नि तपाईँको रिस राग घरभित्र होस् या मण्डलीमा नि, you should not carry over. समस्या त्यहाँ भइरहेको छ। जस्तो आज म यतिमा भनेर सिद्ध्याउँदैछु। मलाई जस्तै मेरो अगाडि यहाँ एल्डर बाउ हुनुहुन्छ है, माफ गर्नुहोस् है, आज मलाई एल्डर बाउसँग रिस उठिरहेको छ अरे। त्यहाँदेखि यता हाम्रो यहाँ डिकनेस आमा हुनुहुन्छ। म त्यो किसिमको व्यक्ति हुनु सक्नुपर्छ प्रभुको अनुग्रहमा। उहाँलाई भन्ने कुरा मैले भनिसकेँ, तर त्यो रिसमा मैले उहाँसँग बात मार्नु हुँदैन। धेरै घरमा यो प्रब्लमले बिग्रेको छ। घर आउँछ छोराछोरी थाकेर, "मम्मी, भोक लाग्यो।" बिचरा मम्मीलाई अघिसम्म बाउले कस्तो रिस उठाइरहेको थियो, हातमा के थियो? दारू थियो, हिर्काउनु सकेको थिएन। छोराछोरीलाई प्लाटै दिन्छ, के को भोक, अब भोक लाग्यो नि त। त्यो चाहिँ के भएको? क्यारी ओभर। त्यो चाहिँ के भएको हो? क्यारी ओभर। दुध उम्लिँदा घरमै उम्लोस्, त्यहीँ क्रिम पनि घोप्टोस्। चर्चमा आउँदा, सङ्गति आउँदा त्यो क्रिम बटुलेर नल्याउनुहोस्, आफै चाटेर घरमा खाएर यहाँ आउनुहोस्। आज परमेश्वर तपाईँलाई आशिष देऊन्। याद गर्नुहोस्, परमेश्वरको इच्छा चाहिँ हो हेल्दी गडली फ्यामिली, स्वास्थ्य ईश्वरीय परिवार। काहीँ भुल गल्ती भएछ भने परमेश्वरले तपाईँले क्षमा गर्नुहोस्। र आज यो म तपाईँलाई प्र्याक्टिकल कुरा राखिरहेको छु, जुन चाहिँ मत्ती 7को 1देखि 14 मैले तपाईँलाई पढ्नुहोस् भने हामीले अरू कुरामा मात्र नलागौँ। एकपल्ट म तपाईँलाई बिन्ती छ, यो 1 पददेखि 14 पदको सिद्धान्तलाई नि आफ्नो घरमा लगाउनुहोस् कि घरमा सुधार आउँछ कि आउँदैन हेर्नुहोस्। गाह्रो पर्छ, फेरि तपाईँलाई भन्दैछु, बाटो कस्तो छ अरे? साँघुरो छ। समय लाग्छ, तर जाति चाहिँ हुन्छ। आउनुहोस्, एकपल्ट हामी मुख खोलेर आफ्ना आफ्ना परिवारहरूको लागि प्रार्थना गरौँ।